यो चाहिँ दार्जिलिङको बतासे हो, सबैभन्दा फेमस जग्गा। हामी अहिले बतासेतिर चाहिँ घुम्दैछौँ। यस्तो छ गाउँहरू। ल हेर्नुहोस्। अब यो चाहिँ फोटो सेसन हो, गर्ने जग्गा हो। यहाँ चाहिँ कल्चर ड्रेसहरू पाउँछ। यसको 150 लाग्छ, 250 लाग्छ एकजनाको। यहाँ चाहिँ ट्रेनहरू पनि कुद्छ। यहाँ चाहिँ स्मारक बनाएको छ आर्मीको। गाउँहरू यसरी बनाएको छ। मासतिर टावर देखाएको छ। अनि उता चाहिँ नि दार्जिलिङ सिटी। सबै यो भिजिटरहरू हो। र चाहिँ यस्तो कुहिरो लागिरहेछ। यो लाली गुराँसको बोट हो, मसिनो मसिनो। ट्रेनको लिक, सानो ट्रेन हो यो। यस्तो छ जग्गा, एकदमै रमणीय छ। एकदमै कार्निसिङ राम्रो छ। यी साइडमा चाहिँ दिदीबहिनीहरूले दोकान खोलिराख्नु भएको छ कपडाहरू। यी फुलहरूको प्लान यसरी छ। यहाँ चाहिँ रेस्ट गर्ने जग्गा, यहाँ स्मोक गर्न पाइँदैन।
এদিক দিয়ে বেরোতে হবে, ওদিক দিয়ে না।
फुलहरू यो सबै लाली गुराँसका बोटहरू हो, मसिनो मसिनो पत्रा पत्रीहरू। यहाँ चाहिँ बङ्गालका दिदीबहिनीहरू हो, नेपाली कल्चर ड्रेस लगाएर फोटो खिच्दैछन्। यस्तो छ, एकदमै रमाइलो छ। यहाँबाट चाहिँ दूरबिन हो, यो दूरबिनबाट चाहिँ टाढाको ती सहरहरूलाई चाहिँ हेर्न सकिन्छ। यो कालो कालो बिल्डिङहरू। यहाँ बिना पर्मिसन यो दूरबिनतिर पस्न पाइँदैन। यहाँ छन् सबै भिजिटरहरू।
प्याकेट तो अच्छा नहीं देना।
यस कपडाहरू जाडो लाग्यो, चाहिएको कपडाहरू हामी लिन सक्छौँ यसरी। कान्छी ल है, अब यहाँ भटाभटी भयो है, ऊ चाहिँ भिडियो यस भिडियो बनाउँदैछु। ल कस्तो लाग्यो त कान्छी? जग्गा ठिक छैन? बतासे यहाँ चाहिँ I love you, I love Darjeeling भनेर लेखेको छ। यहाँ अब सामान तान्ने चाहिँ यो छ, एकदम इजी, थोरै एनर्जीमा त्यसरी काम गर्न सकिन्छ। बुढाउने तरिकाले लिकमा।
I love Darjeeling.
यस यहाँ चाहिँ लिले दिदीले चाहिँ दोकान गर्दै हुनुहुन्छ। ल यहाँ पर चाहिँ फेरि सरी, कसैलाई आपत्ति परिगयो भने आपत्तिजनकमा युज गर्न सकिने टोयलेटहरू पनि छन्। यस यहाँ हाम्रा चेलीबेटीहरूले दोकानहरू गर्दै हुनुहुन्छ। जुनै पनि चाहिएको कुराहरू यहाँ लिन सकिन्छ, मन परेको कुराहरू। अनि यो बतासेको चिनहरू। यता अब चाहिँ ऊ छ अनुत्री हिल रिसोर्टहरू छ यहाँ माथि देखेको ठुलो, त्यो माथिको चाहिँ रेस्टुरेन्ट हो। ल ल हाम्रो भिजिट अब यहाँ नै समाप्त भयो आज दार्जिलिङको। अब हाम्रो भिजिट यहाँबाट समाप्त भएर हामी घरतिर लाग्दैछौँ। अब फुलहरू साह्रै रमाइलो छ। यो ठाउँलाई छोडेर जानु नै मन लागिरहेको छैन, तर पनि बाध्यतावश जानुपर्नेछ। छाँटिहाल्छु नि त फेरि म त। ल यस्तो छ। भाइ बहिनीहरूले फोटो खिच्दैछन् मासतिर। ल thank you सबैजनाले यो ठाउँमा भिजिट गरिदिनु होला, हेर्नु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला।